गाइज, अहिले चाहिँ हामीहरू के अरे फुलबारी आइपुगेका छौँ होइन। सो तिमुरचोरको फुलबारी, यहाँ आँपको बुटाहरू डेन्जर छ। हामी सानो सानो हुँदा गाइज यहाँ आएर मस्त आँप चोरेर खान्थ्यौँ कि, अनि यो घरको अङ्कलहरूले हामीलाई लास्टै लखार्थ्यो यार। अहिले याद आउँछ। सो यहाँबाट यो तलको यो खेतको फाँट क्या दामी बब्बाल देखिरहेको छ गाइज। त्यही हो, यहाँबाट सिन पनि दामी देखिने रहेछ। ऊ त्यो पारीको चाहिँ धाराको बजार, अब चाहिँ हामी त्यहीँबाट जान्छौँ होइन। त्यही हो गाइज होइन। अब यो चाहिँ तल यो के अरे के को फाँट, यो तुसाराको फाँट हो होइन। यहाँनिर चाहिँ धान मस्त हुन्छ, त्यो बब्बाल देखिने रहेछ क्या यहाँबाट। अनि यो झिमरुकको साइडमा यो फाँट बब्बाल देखिरहेको छ। सो पारीको चाहिँ त्यो ढाँडा अलिअलि देखिने रहेछ यहाँबाट। सो यो चाहिँ गोब्दी, अनि गोब्दी ऊ माथि तुसारा होइन, यो सबै तुसारा पर्छ गाइज होइन। अनि त्यही हो, यहाँबाट भ्यू चाहिँ दामी देखिने रहेछ। अहिले चाहिँ हामीहरू फुलबारी छौँ होइन। त्यही हो, सिन चाहिँ यस्तो बवाल देखिरहेको छ गाइज होइन। सनलाइट माथि आइसक्नु भएको छ सन भगवान्। सो गाइज, अहिले चाहिँ हामीहरू यो डेन्जर सालघारीमा आएछौँ होइन। यो हाम्रो साइड साइडमा सालघारी, तल माथि सबैतिर सालघारी सालघारी छ होइन। सो भाइले बाइक चलाइरहेको छ, म पछि बसिरहेको छु। हामी अफरोड ट्रिप नै छ होइन अहिलेसम्म। सो अब हामी यहाँबाट बागदुला नपुग्दासम्म अफरोडै हो गाइज होइन। तर योभन्दा बाटो पारीको बाटो चाहिँ अलि सजिलो, रोड चाहिँ अलि सजिलो छ होइन। त्यही हो गाइज, अब आज पनि लास्ट रमाइलो हान्नुपर्छ, मोज हान्नुपर्छ गाइज होइन, रोइला हान्नुपर्छ गाइज। गाइज, फाइनली हामीहरू चाहिँ उहाँ आइसकेका छौँ के अरे झिमरुकमा। अनि झिमरुकलाई भेटिसकेका छौँ र यो ठाउँलाई चाहिँ स्याउलीघारी होइन, स्याउलीघारी हो गाइज यो चाहिँ। यहाँनिर यो पुल पनि बनाएको, यो पुल बनेदेखि नै गाइज हाम्रो गाउँतिर एकदम ऊ भएको क्या, धेरै सजिलो भएको क्या। अब त्यो बर्खाको महिनामा पनि गाडीहरू हाम्रो गाउँतिर गइरहेको छ होइन। यो चाहिँ स्याउलीघारी पुल गाइज होइन। सो हामीहरू चाहिँ अहिले पुलमा सरर मस्त हिँडिरहेको छौँ। यहाँबाट माथिको भ्यू चाहिँ दामी देखिने रहेछ। हाम्रो गाउँ पनि अलि अलि पनि नदेखिने रहेछ, पूजा देखिने रहेछ यहाँबाट। सो त्यही हो, अहिले चाहिँ हामी स्याउलीघारी पुललाई बाई बाई भन्ने टाइम आएको छ। सो अब हामी एक दुई दिनपछि कति बेला हुन्छ भने त्यति बेला भेट्छौँ गाइज। सो अहिले पारि देखिरहेको चाहिँ त्यो धारा हो है। अब हामीहरू धारा आइसकेको छौँ गाइज। त्यही हो, अघिल्लो भ्लगमा तपाईँहरूले हेर्न पाउनु भएन गाइज, त्यति बेला मेरो मोबाइलको ब्याट्री सकेर सुट गर्न पाएको थिएन। त्यो पारीको बाटो हामी ओखरकोटबाट आउँदाखेरि झरेको थियौँ। सो यो गौमुखी जाने, ठुलोबेसी जाने रोड, अहिले चाहिँ हामी बागदुला जाने रोड भेटिसकेका छौँ गाइज। त्यही हो। गाइज, अहिले चाहिँ हामीहरू मोच्छी बजारमा आइसकेको छौँ होइन। यो चाहिँ मोच्छी हो। सो ओखरकोटमा पर्छ यो पनि। त्यही हो, धारा चाहिँ हामीले सुट गर्नु पाएनौँ होइन। अनि धारा सुट गर्नु खोजेको थियो, मेरो क्यामेरा बन्द भएर रहेछ कि, त्यही भएर चाहिँ अहिले मोच्छीमा छ भने हामीहरू चाहिँ। सो अहिले चाहिँ मोच्छीमा अनि हाम्रो प्रमोदको भाइ पनि पर्छ होइन, अनि उसलाई भेट्न जाँदैछौँ हामीहरू चाहिँ। कहाँ हो त्यसको रुम? सो फाइनल चाहिँ अहिले के अरे भाइ पनि होइन स्कुल गएको रहेछ। सो त्यही भएर चाहिँ अब हामीहरू यहाँबाट फर्किँदैछौँ गाइस। भाइले पनि भेटेन। सो अब यहाँबाट तल खलङ्गाबाट हामी फर्किँदाखेरि चाहिँ भाइले भेट्नुपर्छ। मोच्छीको सिन पनि बब्बाल दामी छ। यो चाहिँ गर्तन खोलो गाइस। फाइनली अहिले चाहिँ हामीहरू के अरे अर्घेलीमा आएको छौँ होइन गाइस। सो पछिदेखि अलिक पर पर्छ कि यो चाहिँ। यहाँबाट चाहिँ पारीको भ्यू चाहिँ दामी देखिँदो रहेछ गाइज। सो यो बब्बाल दामी देखिँदो रहेछ। यो चिसाबाङदेखि माथि कुन गाउँ पर्छ त्यो चाहिँ। अहिले चाहिँ हामी चिसाबाङ इन्ट्री गर्दैछौँ। सो चिसाबाङदेखि माथिको भ्यू चाहिँ बब्बाल दामी देखिँदो रहेछ ल। सो यहाँबाट पारीको त्यो गाउँको भ्यू चाहिँ बब्बाल दामी देखिँदो रहेछ गाइज। यो ठाउँ कुन रे? यो दम्ती रहेछ होइन, त्यो बब्बाल दामी देखिरहेको छ दम्ती चाहिँ यहाँबाट। अनि हामीहरू जाने चाहिँ यो झिमरुकको तिरैतिर हिँडिरहेको छौँ, तपाईँहरूले अघिदेखि नै देखिराख्नु भएको थियो। यो झिमरुकको माथि माथिबाट हामी हिँडिरहेको छौँ होइन। यो रोड जहाँसम्म जान्छ त्यहाँसम्म झिमरुक पुग्छ गाइज। यहाँबाट झिमरुकको भ्यू चाहिँ बब्बाल दामी देखिँदो रहेछ गाइज होइन। झिमरुक सललल बगिरहेको छ, हामी झिमरुकको तिरैतिर बगिरहेका छौँ, रमाइलो भइरहेछ, भ्यूहरू चाहिँ दामी देखिरहेछ गाइज होइन। त्यही हो, पारीको दम्तीको गाउँ दामी देखिरहेछ, बब्बाल दामीले। यहाँ चाहिँ आँपको बगैँचा रहेछ गाइज, आँपको रुख कति ठुलो ठुलो छ। सो यहाँबाट चाहिँ पारी देखिरहेको चाहिँ बागदुला बजार हो गाइज होइन। अब हामीहरू बागदुला आइपुगेको छौँ। सो त्यही हो, त्यो पारीको बजार चाहिँ बागदुलाको बजार हो गाइज। माथिबाट सर तलसम्म बागदुलाको दामी बजार छ गाइज। यहाँ चाहिँ भ्यू दामी बब्बाल देखिरहेको छ, पर पर डाँडा काँडा होइन, तल डाँडाको पिठमा चाहिँ बागदुला बजार। ओहो हो, धुलो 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 गाइज, धुलो, प्युठानको पाउडर। त्यो पारीतिरको भ्यू पनि बब्बाल दामी देखिरहेको छ गाइज अहिले चाहिँ होइन। मौसम एकदम खुलिएको छ नि त अहिले। यो भ्यू हो क्या, यो भ्यू प्युठान। भाइले फेरि यस्तो रोड भेटाउनु मात्रै पर्छ कि बाब्रे बाब्रे, अफ रोडमा चाहिँ त्यति कुदाउँदैन, यसमा त उयो त फेरि भाइ बब्बाल। झिमरुकको नजिक आइसकेको छ हामी त झन् झिमरुकसँगै सोधिसक्यौँ गाइज। तर यहाँबाट अब हामीहरू चाहिँ माथि निक्लिनुपर्छ होइन। यहाँबाट प्युठानको भ्यू चाहिँ दामी देखिरहेको छ गाइज, हामी त्यो पारी देखिरहेको छौँ। जुवार बजार हो होइन, चोकी जुवार, जुम्री, बागदुला पनि देखिसक्नुभयो। अहिले हामी पछि त्यहाँ बजारमा पनि जान्छौँ गाइज। अहिले चाहिँ हामीहरू माथि निस्किँदैछौँ खलङ्गा। यो चाहिँ खलङ्गा जाने रोड हो गाइज होइन, बब्बाल दामी छ यो रोड चाहिँ। सो अहिले चाहिँ हामीहरू सारीबाङमा आइपुगेका छौँ गाइज होइन। खलङ्गा माथि निस्किँदै निस्किँदै यो चाहिँ माथिहरू, यो अगाडिको चाहिँ सबै सारीबाङ हो यो चाहिँ होइन। अनि यो गाउँहरू माथितिर गाउँहरू पनि सारीबाङ हो। सो सारीबाङ हुँदै अब हामीहरू चाहिँ माथि निस्किँदैछौँ है। के भयो?
के गर्नु रोसिरहेको छ?
अनि रोक्सी लाग्छ भने बाटोको अगाडि किन यसो गरी आउनुभएको त अङ्कल?
किन किन
केटा फले फुले ज्ञानी भाइ यो ठाउँमा देशी र देशी।
डिएसपी भए पनि
हजुर।
झरन गरिदिनु त एकचोटि।
यसरी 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 नआउनु न अङ्कल यार, तपाईँ
बाटोमा नआउनु न। ए भरेको
ल ठिक छ, ल केटा ए नाति हौ ल।
नगर्नु न अङ्कल यार। तपाईँ के भएको रोक्सी खाएर यस्तो गर्ने हो त अङ्कल? अनि रोक्सी खाएर अगाडि आउँदाखेरि हत्ता लाग्यो भने के हुन्छ फेरि?
ठाउँको देशी र देशी केटा
बाटोमा आउँछ नि त्यसरी। देशी हो।
तले नि त्यस्तो नगर्नु अङ्कल है, कस्तो डेन्जर अङ्कल के पुरै अगाडि आइदिरहेको गाइज यार है।
है।
अनि हत्ता लाग्यो भने चाहिँ के हुन्छ? यस्तो यस्तो सो यार, रोक्सी खाएर आउने बिच बाटोमा यस्तो आइदिनुहुन्छ कि अङ्कलहरू है, कस्तो यार। अनि ऊ पनि आइदिने, अनि स्पिडमा गाडी स्पिडमा हुन्छ, अनि त्यसपछि कस्तो डेन्जर यार, यो चाहिँ ठिक लागेन यार अङ्कल। अहिले चाहिँ हामीहरू चाहिँ सारीबाङको खोलामा आएको छौँ हँ बाजे। अनि त्यत्रो अनि हामी अलि स्पिडमा भएको भए त सिधै गएको थिएन। अनि बुढो अगाडि आएर यार, बाइकको अगाडि आएर त्यस्तो गर्ने हो त। अनि यस्तो रोडमा यार, मेन रोड हो यार यो, गाडी कति स्पिडमा भएको हुन्छ, अनि त्यस्तो अगाडि आएर पुरा लथी नै त्यहाँ चौपारिदिरहेको छ यार है। सो अहिले चाहिँ हामीहरू सारीबाङको खोलोमा खोलो पनि काटिसकेका छौँ गाइज। यहाँबाट बब्बाल दामी भ्यूहरू पनि देखिरहेछ। सो इन्जोय गरिराख्नु भएको छ भाइ गाइज होइन, भाइले अगाडि अगाडि चलिरहेछ। सो खलङ्गा निक्लिनेको रोड चाहिँ बब्बाल दामी छ क्या गाइज, घुम्ती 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 होइन। अब यहाँबाट फन्को मार्दै माथि निस्किनुपर्छ खलङ्गा। अहिले हामी धेरै माथि निस्किसकेका छौँ। सो त्यही यहाँबाट पाहाडतिरको भ्यूहरू चाहिँ बब्बाल दामी देखिन्छ गाइज होइन। फाइनली हामीहरू चाहिँ खलङ्गा आइपुगेका छौँ गाइज होइन, सदरमुकाम आइपुगेका छौँ। यो चाहिँ आर्मी क्याम्प होइन। सो आर्मी क्याम्प गरेर अब माथि अलिक थोरै माथि जानुपर्छ खलङ्गालाई। सो यही हो खलङ्गा गाइज होइन, त्यही हो। अब हामीहरू चाहिँ यहाँ थोरै काम ब्याङ्कमा छ, ब्याङ्कबाट 1 करोड रुपियाँ झिक्ने हो गाइज हामीहरूले। यही हो गाइज खलङ्गा होइन। सो खलङ्गाको मेन बजार चाहिँ यो परि छ होइन। चाहिँ खलङ्गाको मेन पोइन्टमा जाने बाटो रोड हो गाइज होइन। सो यहाँबाट अब हामी चाहिँ खलङ्गा इन्ट्री गरिसकेका छौँ। र खलङ्गा बजार होइन, यो चाहिँ प्युठानको सदरमुकाम। यो चाहिँ खलङ्गा हो गाइज होइन। सो खलङ्गा बजार हामीले इन्ट्री गरिसकेका छौँ। यो चाहिँ प्युठानको सदरमुकाम। सो तिहार आइरहेछ, पसलतिर मालाहरू मस्त सजावट छ गाइज। सो यहाँबाट चाहिँ जुम्रीहरू त्यो पारीको देखिरहेको चाहिँ बब्बाल दामी देखेको पनि रहेछ। अहिले चाहिँ हामी खलङ्गाको बजारमै छौँ। 250 करोड सालपछि चाहिँ हामी खलङ्गाबाट फर्किँदैछौँ अब। सो त्यही हो, अब हामीहरू चाहिँ यहाँबाट फर्किन्छौँ गाइज होइन। तल बागडुला गएपछि भेट्नुपर्छ अब चाहिँ गाइज है। यहाँ चाहिँ आर्मी क्याम्प हो गाइज होइन, खलङ्गाको सदरमुकामको आर्मी क्याम्प चाहिँ यहाँनिर छ। सो त्यही हो। सो आर्मी क्याम्पको अगाडि बब्बाल के अरे बरको बुटो पनि रहेछ यहाँनिर, बरको रुख बब्बाल दामी रहेछ।
फाइनल गाइज अहिले चाहिँ हामीहरू बागदुला झरिसकेका छौँ, सदरमुकाम खलङ्गाबाट। त्यो पारी देखिरहेको बजार चाहिँ बागदुलाको बजार हो गाइज होइन। अब हामी त्यहाँ गएर खाना खान्छौँ। सो खाना खाने टाइम पनि भइसक्यो। टाइम चाहिँ अहिले कति भयो, 12 हुन्छ, 1 बजिसकेको छ। अब हामी दिउँसोको खाना अब यहीँ खान्छौँ होइन। त्यही हो, अब बागदुलातिर लाग्छौँ हामी, अघि आएको रोड त्यो पारीको। सो अहिले चाहिँ हामीहरू अब यो झिम्रुको पुल तरेर बागदुला इन्ट्री गर्छौँ गाइस। सो अहिले चाहिँ हामीहरू पुलमा छौँ। सो भ्यूहरू पनि दामी देखिँदो रहेछ यहाँ पुलबाट, बब्बाल दामी रहेछ आइरहेको गाइस होइन, मोज भइरहेछ। सो अहिले चाहिँ हामीहरू बागदुला आइसकेका छौँ गाइस, त्यही हो, अब बागदुलाको बजार हो यो। सो अहिले चाहिँ हामीहरू बागदुलामा अब त्यो खाना खान जान लाग्यौँ पारी होइन। सो त्यही हो। एकदम पानी केही दिनु पर्छ र। अहिले चाहिँ हामीहरू चाहिँ बागदुलामा खाना खाएर चाहिँ अब हामीहरू बिजुवारतर्फ लाग्दैछौँ यतातिर। सो यता पानी जाने रोड थियो, त्यसलाई छोडेर अब हामीहरू चाहिँ बिजुवार रोडतिर लाग्दैछौँ गाइज। हामीले यहाँ खानासाना खायौँ होइन, अनि बब्बाल मज भयो, खाना पनि दामी बनाउनु हुँदो रहेछ उहाँ अङ्कलले चाहिँ। सो बिजुवारतर्फ लाग्दैछौँ। सो अब हामी बिजुवार गएर बाइकमा पेट्रोल हाल्छौँ होइन, बाइकमा पेट्रोल हाल्छौँ, पेट्रोल पम्प गएर अनि त्यहाँबाट चाहिँ सो सारी जान्छौँ अब है। सो यहाँ चाहिँ अब हामीहरूले पेट्रोल हाल्छौँ बाइकमा होइन। सो पेट्रोल पम्पमा हामी आइसकेका छौँ। यताबाट ल्यायो भने चाहिँ सो हामीले पेट्रोल भरेर चाहिँ हिँडिसकेका छौँ। अब हामीहरू चाहिँ यहाँबाट आइपुग्न लागेका छौँ। सो अहिले चाहिँ हामीहरू के अरे बिजुवार बजारमा आइसकेका छौँ। सो गाइस, बिजुवार, पुरानो बिजुवार बजार हो यो चाहिँ। यहाँबाट माथि जाने चाहिँ साइडमा छ, यहाँबाट माथि जाने चाहिँ यो चाहिँ हस्पिटल लाइन हो यसो होइन। यो पारीको रहेछ हस्पिटल लाइन। यो माथि जाने चाहिँ हस्पिटल लाइन जाने बाटो हो गाइस।
भएर डाइरेक्टली यता गइरहेको छौँ। सो तपाईँहरूले भन्नुभयो होला कि यिनीहरू चाहिँ कहाँ हिँडिरहेछ, कहाँ हिँडिरहेछ भनेर। सो त्यस्तो केही पनि होइन गाइज होइन। सो हामीहरू कहाँ जाँदैछौँ भन्ने कुरो अब यो भ्लगलाई हामी इन्ड गर्ने बेला भइसकेको छ। सो यही इन्ड गर्ने बेला हामीहरू कहाँ जाँदैछौँ भनेर अब तपाईँहरूलाई अब यहाँदेखि अगाडिको भ्लग चाहिँ यो भ्लग चाहिँ लामो भयो, सो लामो भइसक्यो जस्तो मलाई लागिरहेको छ। त्यही भएर यो भ्लगलाई अब इन्ड गर्नुपर्छ गाइज। अहिले चाहिँ हामीहरू बिजुवारमा छौँ, पुरानो बिजुवारमा। त्यही हो गाइज होइन, यो भ्लग यहाँसम्म हेरिसक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो त्यही हो, यो भ्लग धेरै लामो भयो होला, त्यसैले म यहाँ जुम्रीमा छु होइन अहिले चाहिँ। सो जुम्रीमा त हामीहरू अगाडि बढ्दैछौँ। सो यहाँबाट अब हामीहरू चाहिँ सारी या त स्वर्गद्वारी जान्छौँ होइन। सो कहाँ जान्छौँ त्यो तपाईँहरूलाई नेक्स्ट पार्ट टूमा चाहिँ अर्को पार्टमा हेर्न मिल्छ होइन। सो त्यही हो गाइज, यो भ्लगलाई चाहिँ अब म यहीँ हिँड्दै गर्दैछु। Bye bye guys, see you next vlog है। भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। सो त्यही हो, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। सो त्यही हो, अब चाहिँ हामीहरू यहाँबाट कहाँ जान्छौँ भन्ने कुरा नेक्स्ट पार्टमा तपाईँहरूलाई मिल्छ। सो हामीहरू चाहिँ घरबाटदेखि यहाँसम्म अहिले चाहिँ 2 बजेर 1 मिनट गइसकेको छ। सो बिहान हामीहरू 10 बजे तिमुरचोरबाट हिँडेको थियौँ। अहिले यहाँ जुम्री आउँदाखेरि 2 बजिसकेको छ। हामी बिचमा खलङ्गा पनि गयौँ। सो सबै तपाईँले हेरिसक्नु भएको छ होइन। त्यही भएर गाइज अब चाहिँ हामीहरू चाहिँ यहाँबाट जाँदैछौँ। सो त्यही हो, bye bye guys, next vlog, see you next vlog.